ट्राफिक प्रहरी अगाडि भएको खण्डमा पनि यो तपाईँको चाहिँ ट्रकले यसरी चाहिँ कसरी पेलो त भन्दाखेरि ट्राफिक चाहिँ एउटा कमिसनको चक्करमा लागेर तपाईँको हेर्नुहोस् है, यो वर्ष मात्रै यिनीहरूले 80 र 1980मा 50 करोड चाहिँ कमिसन पायो। त्यही आधारमा यिनीहरूले चाहिँ कमिसनको चक्करमा लुकेर भित्तामा बसेर कहाँ बसेर तपाईँको चाहिँ 50को स्पिडले हिँडिरहेको बाइकलाई स्कुटीलाई उसले चाहिँ आएर चाहिँ के अरे चाहिँ हाइवेमा यसरी छेक्छ भने त्यो लिरिबिरी हुँदाखेरि त्यो चाहिँ अनियन्त्रित भएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ आउँदै गरेको ट्रकमा चाहिँ त्यो ट्रकले चाहिँ साइडले ट्रकको साइडले चाहिँ उसलाई चाहिँ छुँदाखेरि त्यो लड्यो, लडेर त्यो ट्रकले पेल्दै ल्यायो। पेल्दै ल्याएपछि यहाँ मैले जहाँसम्म सुनेको छु के अरे चाहिँ यहाँ प्रत्यक्षदर्शीको अनुसार के भनिरहेको छ भन्दाखेरि ट्राफिक पुलिसले आदेश दिएको छ र यो ट्रकलाई ब्याक गरेर चाहिँ पेलेर ब्याक गरेर पेलेर चाहिँ यसलाई मार, यसलाई यो गर भनेर त्यो हिसाबले चाहिँ ट्राफिक पुलिसको पनि यो मेरो भने होइन, यो प्रत्यक्षदर्शीले भनेको चाहिँ यो कुराहरूलाई तपाईँहरूले चाहिँ यसमा चाहिँ ध्यान दिनु होला। र ट्राफिक पुलिसले उहाँको चाहिँ जति पनि परिचय पत्रहरू छ, नागरिकता चाहिँ के अरे चाहिँ लाइसेन्सदेखि लिएर बिलबुकदेखि लिएर यो जुन मृतकको त्यो सुता लिएर चाहिँ ट्राफिक पुलिस भागेको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ हामी सबैले, तपाईँ हामी सबै नेपाली जनताले यो ट्राफिक प्रहरीको ज्यादतीको विरुद्धमा हामी सबै एकजुट भएर लाग्नुपर्छ। हो क्या साथीहरू? हो कि होइन?
गइहाल्नु बच्चा यताबाट भाग्दाखेरि बिच त्यसलाई फेरि मान्छेले।
केही हुनेवाला छैन यो आन्दोलनमा। जो गयो गयो, कति पुलिस जान्छ कति पब्लिक जान्छ, हो कि होइन? यो आन्दोलन त हो। पुलिस मान्छे तातिरहेको हुन्छ, पुलिस पनि तातिरहेको हुन्छ।
के गर्ने बाध्यता, हामीले त गर्नै पर्यो। यति हामीले नगरे कसले गर्ने?
Hello, welcome to my YouTube channel Basant Entertainment TV च्यानलमा सबैलाई स्वागत छ। नमस्कार, म हजुरको समाजसेवी युट्युबर नेपाली काङ्ग्रेस कार्यकर्ताको तर्फबाट म फेरि पनि नमस्कार गर्छु। म बसन्त राज शिवकोटी, म आफै निवास भक्तपुर नयाँ ठिमीबाट उपस्थित भइसकेको छु। मेरो गाउँ त भन्नु नपर्ला होइन, दोलखा सुस्पक्षमाथि भिन्न पाएक होइन। यो म यस्तो विषयवस्तुबाट आइरहेको छु होइन। म हिजो सोसियल मिडियामा त्यो पनि म भिडियो स्क्रिनसट गरेको छु म सोसियल मिडियाबाट होइन। त्यो पनि म यसैमा हालिदिन्छु होइन, हेर्नु होला कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यो म यो भन्दै जाँदैछु, हिजो बेलुका या दिउँसो भक्तपुर गठ्ठाघरमा नघटेको घटना घटेछ। म त्यो न्युज हेर्दाखेरि म दुःख लाग्यो। हुन त एक्सिडेन्ट त भइरहेको छ होइन, तर हिजोको एक्सिडेन्ट भनेको फरक किसिमको एक्सिडेन्ट भएछ होइन। किनकि यो सब ट्राफिक प्रहरीको लापरवाहीको कारण होइन। एउटा जब 500 हजारको घुस खान पैसा खानको लागि मान्छेको ज्यानै गयो त्यहाँ होइन। एउटा विद्यार्थी बहिनीको होइन, स्कुटर चालकको मृत्यु नै भयो होइन। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। सर्ने शक्ति दियोस् भगवानै भन्नु म प्रार्थना पनि गर्छु। र साथसाथै नेपाल प्रहरीलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चेकिङ गर्नुपर्छ तर 50 भन्दा मुनि स्पिड हुँदा हुँदा किन चेकिङ गर्यो, त्यही पनि बिच बाटोमा, बिच हाइवेमा। त्यस्तो त कहाँ छ नियम कानुन? बिच बाटोमा, त्यही पनि गाडी हिँड्ने बाटोमा कहाँ चेकिङ? कि यदि चेकै गर्नु छ, लाइसेन्सै लिनु छ, यदि चिटै काट्नु छ भने साइड लगाएर चिट काट्ने हो नि त। बिच बाटोमै चिट काट्ने हो? तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला है। सायद सबैजना नेपाली जनताहरूले त्यो भिडियो हेरिसक्नुभयो होला होइन। तर म हिजो हेर्नुभन्दा पनि म यहाँ खबर सुन्दाखेरि मलाई दुःख लाग्यो। तर यो भनेको नराम्रो घटना हो। ट्राफिक प्रहरीलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको ड्युटी हो, ड्युटी गर्न पाउनुहुन्छ। तर ड्युटी गर्न पाउनुहुन्छ भन्दैमा के भन्छ नि, लापरवाही त गर्नु भएन नि नेपाल प्रहरी अथवा नेपाल ट्राफिक प्रहरीहरूले। यस्ता यस्ता चुटियाहरू नेपाल प्रहरी भएपछि नेपाल सरकार कहाँबाट उँभो लाग्छ? नेपाल चुटिया प्रहरीहरू, यस्ता प्रहरीलाई त फाँसी आउनुपर्छ क्या। अनि हिजो भागाभाग भएको थियो यहाँ नेपाल प्रहरीहरूको ऊ। अनि एउटा ट्रक पनि छ त्यहाँ हान्ने, 100 मिटर अगाडि घिसाइरहेछ, हेर्नु सक्नुहुन्छ त्यहाँ भिडियोमा। रगत त बाटोभरि छिल्लीबिल्ली, मान्छे के भयो थाहा भएन त्यो त होइन। तर मान्छे डेड भएछ होइन। तर त्यसमा धेरै दुःख लाग्यो। हाम्रो नेपाल सरकार कहाँ पुगेको छ अहिलेसम्म? यस्तो यस्तो चुटिया ट्राफिकलाई पनि जागिर दिने कस्तो खालको सरकार हो यो? कस्तो खालको कानुन हो यो? यस्ता त मैले भेट्यो भने त ब्राङ्क ब्राङ्क हान्थेँ या। तर म त्यस्ता म नराम्रो केही भन्न चाहन्न। सबै नेपाल प्रहरी, सबै नेपाल ट्राफिक प्रहरी एउटै हुँदैन, कोही खत्तम हुन्छन्, कोही ऊ हुन्छ होइन। तर म भन्न चाहन्छु नेपाल प्रहरी भनेको नेपालको टप 10मा पर्ने, अनुसन्धानमा पर्ने हाम्रो नेपाल प्रहरी हो। तर कुनै कुनै ट्राफिक प्रहरी चुटियाए गए मात्रै हो, नेपाल प्रहरीको फोर्सलाई बदनाम गरेको होइन छन् होइन। म भिडियो पनि हाल्छु, कस्तो लाग्छ भन्नु होला, प्रतिक्रिया दिनु होला होइन। तर म यो भिडियो बनाउने थियो होला, तर यो यहाँ म सुन्दाखेरि मलाई आफै नराम्रो लाग्यो होइन। त्यही भएर जनचेतनाको लागि भए पनि उ गर्नु होला। त्यो ट्रकलाई पनि तोडफोड गरेको छ होइन, सिसा फुटाएर तोडफोड गरेको छ। त्यस्तो त गर्नु नहुने हो, तर गएछ ठिकै छ, केही हुँदैन होइन। तर त्यहाँ मान्छे भागाभाग गरेछन् होइन, ट्राफिक प्रहरी नै भागाभाग गरेछ होइन, किनकि आफ्नो गल्ती भएपछि त भाग्नु पऱ्यो होइन। अनि ट्राफिक प्रहरी सिकाएको छ कि ट्रकलाई ब्याक गरेर किट्दे है भनेर सिकाएको छ। त्यही भएर ट्रकले 100 मिटर अगाडिसम्म लगेर मारेको छ मान्छे होइन। र त्यो स्कुटर चालकको ब्यागमा किताब र बुक स्टुडेन्ट भन्ने अनुसन्धान भएको छ र प्लस उसको पहिचान खुलेको छैन के हो भने होइन। त्यो खुलेपछि पनि म भिडियो बनाउने, म लेखेर भए पनि स्ट्याटस हालेको छु फेसबुकमा होइन। यो फेसबुकमा युट्युबमा आउँछ होइन, हेर्नु होला। यो सक्दो सब्सक्राइब गर्नु होला यो भिडियो हेरेपछि। यो भिडियो सबै नेपाल प्रहरी, नेपाल ट्राफिक प्रहरी माझ पुगोस् होइन। अनुरोध गर्छु म नेपाल प्रहरी र नेपाल ट्राफिक प्रहरी आफ्नो आफ्नो ड्युटी पुरा गर्नु, तर ड्युटीभन्दा बाहिर जाने कोसिस नगर्नु होला। किनकि तपाईँलाई छ, तपाईँ चिट काट्ने नियम छ, तपाईँ लाइसेन्स समात्ने नियम छ, तर त्यसको नियममा यो होइन कि बिच बाटोमा राखेर लाइसेन्स समात्ने, चिट काट्ने होइन क्या। एउटा हुन्छ नि, चिट काट्ने हो भने कि साइड लगाएर चिट काट्ने, कि लाइसेन्स लिनु छ, बिलबुकै लिनु छ भने साइड लगाएर ऊ लिने। ऊ सडकको बिचबाट, त्यही भक्तपुरको हाइवेमा कस्तो स्पिड गाडी कुद्छ त्यो त सबै थाहै छ नि। त्यही भएर यति भन्दै हस्त नमस्कार। हजुरको समाजसेवी युट्युबर नेपाली काङ्ग्रेसको कार्यकर्ता बसन्त राज सेउरी अथवा प्रवीण शिवकोटीको तर्फबाट नमस्कार। कस्तो लाग्छ सल्लाह सुझाव न ए सल्लाह सुझाव दिनुहोला, नराम्रो कमेन्ट नगर्नु होला। यदि मलाई नराम्रो भनिन्छ भने त्यसको लागि क्षमा प्रार्थी छु। हस्त नमस्कार, जय नमः, जय होस्, शुभ होस्, शुभ दिन है सम्पूर्णको।